नमस्ते।
नमस्ते, टसी दलै, फ्याफुल्ला, जोजोलोपा, स्यावरो सम्पूर्ण मित्रहरूलाई सेवा ब्लग 138मा चाहिँ स्वागत छ, welcome छ। र हामी चाहिँ आज फेरि उपस्थित भइसकेका छौँ,
पोर्क बेली मजाले रातो गरेर खर्याएर सालीले अनि ग्यान्टे रेड कलरको मुला अलिकति मिसाइदिएको है।
एकदम टेस्टी। मेरो पनि देखाइदिउँ टक्क। ल, ल, माथिको चाहिँ अचार हो।
ल। अचार यो चाहिँ फ्रेस अचार है, यो चाहिँ 3-4 दिन भयो यो के भन्छ मुलाको अचार दामी।
दामी छ।
अनि अलिकति खानु मन लाग्यो भने यो चाहिँ सुकेको खोर्सानी यहाँ पनि छ, यता पनि छ।
यता पनि छ, खोर्सानी पनि पो छ हौ यहाँ।
हरियो पनि छ। थोरै ल्याएको छ। अनि यो चाहिँ के भन्छ होला है, दहीको सोलदार है।
हरियो टोक्नु पर्छ। दही अथवा महीको सोलदार।
सोलदार। लु, यो म लिन्छु, यो हजुर लिइबक्सिनुहोस्। लु, आज चाहिँ भोक लागिसक्यो कि अब चाहिँ लु खाम।
एउटै हो, जुन काका। ल, ल।
लु, पाँच गाँसमा खाइसक्नु सक्नु त लु।
ढिलो नगरी सुरु गरिहालौँ है। पाँच गाँसमा त सकिँदैन, यत्रो भात छ, कहाँ सकिन्छ हौ। ल, अब चाहिँ सुरु गरौँ है न। ओहो, पोर्क फ्राई होइन, पोर्क।
वाउ, अचार। वाउ, मुलाको फ्रेस अचार यो चाहिँ 3 दिन भयो बनाएको, फ्रेस चाहिँ भनिँदैन होला। लु, यो चाहिँ सोलदार आएको ल।
तर मिठो।
बाक्लो घिउसँग यो कतिले सोलदारमा जिरा ज्वानो पड्काएर पनि खान सक्नुहुन्छ। मैले चाहिँ आज हरियो प्याजको पत्ता थियो र त्यो लगाएँ। वाउ। मुलाको त दामी भएछ हौ। बाबा।
सही मजा हो।
ओहो, पिरो।
हल्का पिरो छ।
अनि पाँच गाँस खाइसक्यो त च्यालेन्ज।
तर च्यालेन्ज गर्ने भने मसँग सक्दैन क्या।
लु त, लु त, जित्यौँ त। सकिन्छ कि सकिँदैन ट्राई गर। सोलदार पनि मिठो हुने हौ। कहिले चाहिँ के हरियो खोर्सानी टोक्नु मन लाग्ने, कहिले सुक्खा खोर्सानी मात्रै, म मात्रै हो कि तपाईँहरू पनि त्यस्तो छ? यस्तो मिठो भयो नि हौ सुक्खा खोर्सानी।
बहुत पिरो छ फेरि यो खोर्सानी है।
बडो मिठो।
एकदम पिरो पनि, फेरि टेस्टी पनि।
मुलाको त दामी भएछ। फर्स्ट टाइम मैले बनाएपछि चाहिँ चाखेको, खाएको।
झक्कास मिठो। वाउ, दामी।
स्वाक। घिउको बास लाग्यो है।
हो, सही दामी। यो दहीको सोल त फेरि च्याङ्लासँग पनि सही दामी हुन्छ नि। मकैको च्याङ्लासँग पनि वाउ हुन्छ कि।
हो।
सही मिठो। एकदम मिल्छ नि त मकैको च्याङ्लासँग।
के को चाहियो दाल? ज्याप्पै।
त्यही त। च्यालेन्ज हो।
च्यालेन्ज हो अब। ल।
फेरि हड्डी अड्किहाल्यो, बिस्तारै खानु पर्ला। च्यालेन्ज भन्दा फेरि।
मासु मिठो।
नचबाएर खाला होइन।
मुलाको अचार त अमिलो छ कि छैन होला, मिठो भयो कि भएन भनेर थोरै लाएर लिएर आयो। अहिले त किचनतिर छ है। कस्तो मिठो भएको नि मुलाको अचार, दामी।
एक दुई दिनमै छिपिसक्यो कि।
दामी मिठो छ।
तर यो त अनि फ्रेस फ्रेस खाने हो, छिप्दै गर्छ होइन, खाँदै खाने हो नि त।
मिठो।
हामीले गाउँघरतिर पनि त्यो खानाको अचारमा बुझेर बनाउँछ नि मुलाको, एकदम दामी हुन्छ नि फ्रेस।
कसरी?
अलिकति त्यो तर हाल्नुपर्छ, दुधको तरहरू होइन, एकदम स्वादिष्ट हुन्छ कि।
केमा दुध तर?
फ्रेस अचारमा एकदम दामी हुन्छ नि। अनि थोरै दही हाल्दा पनि राम्रो हुन्छ। कतिपयले थोरै दही हाल्छ होइन।
आफ्नो ठाउँ अनुसारको है खुवाइहरू बनाइहरू थाहा छैन हामीलाई चाहिँ, त्यस्तो थाहा पनि छैन, देखेको पनि छैन। पहिलोचोटि सुन्दैछु म त। तरको दुधको तर लाउने चाहिँ तेलको सोबर चाहिँ लगाएको थाहा छ।
पुरानो राख्ने भने फ्रेस फ्रेस खाने हो नि त।
आसो त्यो मुला काट्ने बित्तिकै मोल्ने भनेको होला, साँधेर बयमा नराख्ने भनेको।
बयमा नराख्ने।
त्यो चाहिँ होला कि कुनै
त्यो त फ्रेस फ्रेस हो नि त त्यो। सही टेस्टी भएछ है पोर्क पनि।
यो चाहिँ हरियो खोर्सानी है।
पोर्कको।
मिठो भयो ग्रेभी। तर सोलर पनि एकदम A1 भएको। मिठो।
हतारमा त यस्तो सोल्दा छिटो हुन्छ नि त।
हामी विदेशीहरूलाई चाहिँ ठिक छ। मैले अघि भन्नु लागेको थिएँ, बिर्सेछु।
दहीको अथवा आलुको सोल्दर होइन।
मन परेन चाहिँ, कतिलाई मन पर्दैन बिचरा।
तर प्रायःलाई मनपर्छ हौ।
मन परेन त छिटो मिठो।
गाउँघरतिर पनि धेरै देखियो होइन, अब हामीले पनि खाएको हो। प्रायः अब यस्तो महीको सोल्दरहरू च्याख्लासँग छिटो मिठो हुने होइन, च्याख्ला ढिँडोसँग खाइन्छ कि। अनि मिठो पनि हुने।
नेपालमा त पहाडतिर झन् अझ प्योर हुन्छ नि दही मही।
प्योर नि, आफ्नै अब घरमै हुन्छ के अरे, त्यो त प्योरै भयो नि।
खोर्सानी ज्याम्मै टोकेको छ नि।
हजुर, टोक्यो, पिरो छ।
मेरो त तरकारी लाग्छ, 8-9 वटा 10 वटा जस्तो। त्यो टोक्दैछु।
फेरि टोक्नु मन लाग्छ।
हरियो खोर्सानी। अन्त पिरो छ यो सुकेको।
सुक्खा त डेन्जर पिरो नै।
बास्नादार पनि छ क्या है।
यस्तो खोर्सानी चाहिँ नेपाल बाहेक अरू ठाउँमा नपाउने छ।
हजुर।
बहुत पिरो, बास्ना त्यस्तै। आगोभरे खोर्सानी चाहिँ हाम्रै देशमा चाहिँ एकदम टेस्टी हुने कि।
ओ my God, पिरो। मासु चुस्सा ग्रेभी। अनि महीको सोल्दर दामी। सुकी खोर्सानी टर्क टोक्दै दामी।
च्यालेन्ज गरेको भए 100% मैले जित्थेँ होइन।
हो रहेछ।
हुन चाउ हो नि त। टेस्ट गर्नु।
जुस त खानु पऱ्यो नि।
पिरो पिरो भयो। चिसो स्याउको जुस। Oh my God.
अहिले चाहिँ फेरि खासै धेरै गर्मी छैन है। हिजो चाहिँ एक दुई दिन गर्मी भएको थियो बेस है।
कहिले भत्तै गर्मी छ, जिउले सरै नसर्ने। तर झ्यालस्याल खोल्दा बाहिर बस्दा त गर्मी हुन्न।
त्यही त।
शीतल हुन्छ। क्या दामी भयो है तरकारी त आज त, हत्तेरिका पिरो पिरो।
एकदम मिठो।
चट्टै भयो ग्रेभी।
फेरि टेस्टी भयो।
माखा सिकेर आयो।
पिरो भयो।
पिरो रे। घिउमा बनाएको मोहीको सोलदार दामी। अब यति चाहिँ सुकेको खोर्सानी एउटा। सक्यो, डल्ले।
कोपा कोप भात खाएर सुप सरसर खान पनि मिठो भयो। यता फलफुल पनि छ है। फेरि खाएन भने रिसाउला नि।
अहिले भुटीतिर गइहाल्छ नि।
टाँसिएर आइरहेको। यसरी सरप सरप पिउँदा एकदम मिठो हुने हौ।
मिठो भयो तर यो सोलदार त। टेस्ट भयो।
मजाले त्यो के अरे छ्यापी जानेर होइन एकदम स्वादिष्ट।
नाइ। ल, प्याजको पत्ता। त्यो छ्यापी भन्छ र होइन नि। छ्यापी त अर्को कस्तो हुन्छ नि?
छ्यापी त हो, यो पनि प्याजै त हो। यो अलिकति ठुलो प्याज, थोरै पत्ता ठुलो हुन्छ। छ्यापी चाहिँ मसिनो भयो नि त।
गाउँघरतिर हुन्छ रोपे पनि।
मसिनो तर एकदम बास्ना हुने कि? त्यसरी बास्ना हुने। अनि यो ठुलो पत्ता चाहिँ अलिक बास्ना कम हुन्छ नि त। ल, झकास खायो।
मिठो भयो। सोलदार चाहिँ मिठो बनाएको होइन, मासु भए पनि सोलदार चाहिँ दामी।
सबै मिठो भयो। मासु दामी हो नि। म त धेरै जस्तो मासुसँग खाएँ। सुप पनि
कस्तो दामी भयो क्या।
ल। अब त्यो
हुन त बाक्लो दही छ, त्यही भएर मिठो भएको नि होला। घिउमा चुइँ चुइँ बनाएको, सही दामी।
उस्लिनुपर्छ। यो पलाएर। वाउ। दामी। यो बिरयानी पनि कति मिठो हो।
फ्रिजमा राखेपछि झन् चिसो हुने अनि एकदम स्वादिष्ट हुने है। बाहिर राख्यो भने त बढी टेस्ट हुन्छ।
अलिक हुँदछ हौ चिसिएको चाहिँ।
चिसिएर चाहिँ। म विनर भएँ, अघि नै च्यालेन्ज बन्यो के अरे।
ल।
फेरि पछि गएर ए बिर्सेछ मैले भन्नु पाएन।
धन्यवाद।
म विनर भयो, मैले जितिसकेँ।
बुझ्यो।
च्यालेन्ज भनेपछि च्यालेन्ज हो नि त।
विनरले त खोर्सानी सबै खानु पऱ्यो नि त, लु खानु त।
खोर्सानीमा च्यालेन्ज गऱ्यो होइन, खाना खाँदा पो च्यालेन्ज गऱ्यो भने त।
अनि जित्ने खोर्सानी सबै खाने।
ल। यो फालफुल पनि मैले खाइसकेँ ल।
मिठो क्या पनि है।
धेरै मिठो नि। यो फेरि हिउँदो भर्खर जतिखेर पनि हुँदैछ।
हो।
खास त एक सिजन मात्रै हुनुपर्ने होइन, कहाँ कहाँबाट अब ल्याउँछ भने त्यही भएर।
किन्ने ठाउँ भयो नि।
जहिले पनि पाउने है, स्याउहरू जस्तै।
को विनर हो?
च्यालेन्ज गर्ने भन्दै त्यो चाहिँ नचलाएर खाएर सड्किन थाल्छ मान्छेहरू।
ल, फ्रुट्सको विनर खै को हो त?
विनर त मै भने।
ल, म भएन छैन। अनि त्यसो विनर भयो भनेर त्यसो गरेर हुन्छ।
सही हो, सही हो, होइन?
तर कस्तो मिठो भएको यो सोलदारसँग है।
सोलदार, त्यही त।
मैले अघि पनि भने, कतिले सुकेको खोर्सानी अथवा ज्वानो जिरा पड्काएर खाँदा पनि मिठो हुन्छ। अनि अलिक सुकेको खोर्सानीहरू के के आफूलाई मनपर्छ, हामीले टोकटाक गर्ने खाने बानी भएको भएर टोकेर पनि खायौँ। अनि मासु पनि थियो नि त पिरो, अनि फेरि प्लस फेरि मुलाको अचार पनि दामी भयो। लु, अब चाहिँ हामी के कसो गरौँ त?
एकदम दामी भयो, पोर्क बेली पनि दामी भयो।
दामी भयो।
एकदम टेस्टी, A1 चकास भयो क्या, मिठो भयो। ल, यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले सेर्पा भ्लग 138लाई चाहिँ हेर्दै हुनुहुन्छ भनेदेखि भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् भन्दै आज चाहिँ यहाँहरूमाझ हामी फेरि बिदा हुन र फेरि नेक्स्ट भिडियोमा उपस्थित हुनेछौँ, होइन त?
अनि बेल आइकन टुइँ बजाइदिनुहोस्। चाहन्छौँ। डिस्टर्ब गरिदिएँ क्या बोलेको मैले चाहिँ, फेरि पेचा पेचा बोल्ने मान्छे त, त्यही भएर ल।
होइन?
ल, अब चाहिँ बाई बाई, बाई बाई, सलाम।